जीवनमा वर्षाउनु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किनभने परमेश्वरले आज बोलाउनु भयो कसले त? परमेश्वरले, हैन? कि यूहन्ना 3:16 परमेश्वरले स्वयं हामी सबैको लागि बोलिरहनु भएको छ। किन भनेको यस्तो कुरा भन्दा, किनकि तपाईँ हामी सबैलाई उहाँको महिमामा बोलाउनु भयो कसले त? परमेश्वरले। अनि बोलाउनु मात्र भएन, बोलाएको अनुसार एउटा कारणले आउनु भएको थियो, तर अनगिन्ती कारक तत्त्व, समस्याको तत्त्वलाई हटाइदिनु भयो कसले? परमेश्वरले, हैन? र उद्धार दिनुभयो कसले? परमेश्वरले। आनन्द दिनुभयो कसले? परमेश्वरले। धनका किराहरूलाई, धनका रोगहरूलाई पनि हटाइदिनु भयो कसले? परमेश्वरले। मनका रोगहरूलाई, सोचका रोगहरूलाई, बोली विचारका रोगहरूलाई पनि हटाइदिनु भयो कसले? परमेश्वरले। र स्वर्ग प्रकट गरिदिनु भयो कसले त? परमेश्वरले। किन यसो भनेको भन्दा परमेश्वर भन्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र पनि हामीलाई दिनुभयो। परमेश्वरले तपाईँ हामीलाई यस्तो प्रेम गर्नुभयो जो सुनेर किन हुन्छ, संसारको मान्छे चकित हुनुहुन्छ, कस्तो लत्रेर आएको मान्छे टाठो भएर गएको देख्दा अचम्म मान्नुहुन्छ। यसको पछाडि कसको रहस्य छ त, कस्तो रहस्यको कुरा छ त भन्दा हाम्रो यो महिमाको पछाडि, हाम्रो यो उद्धारको पछाडि, हाम्रो यो धनी जीवनको पछाडि, हाम्रो यो उचाइको जीवनको पछाडि कसको हात छ त भन्दा हाम्रा गुरु येशू मसीहले हाम्रो लागि जीवनै दिनुभएको छ। त्यसकारण मेरो लागि मेरा गुरुले यति ठुलो सामर्थ्य महिमित कार्य गर्नुभएको छ। हो, परमेश्वरमा सम्भव छ। जब यो सम्भवका कुराहरू हो भनेर विश्वास गर्यौँ, तब गुरुले गरेका ती सेक्रिफाइसहरू, बलिदानहरूको कारणले वचनबाट पुरा भइसक्यो बोलेपछि भइसकेको आँखाको अगाडि देख्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? परमेश्वरमा चाहिँ यस्तो तरिका छ, पहिले मनको आँखाले देख्नुहोस् अनि शरीरको आँखाले देख्न पाउनुहुन्छ। पहिले मनको आँखाले देख्नु भएन भने शरीरका आँखाले देख्न पाउनुहुन्न। त्यसैले परमेश्वर भन्नुहुन्छ, शरीरको आँखाले देख्नु अगाडि मनको आँखाले तिमीले पुरा उद्धार पाइसकेको देख, पाइसकेको कार्यहरू बाहिरी आँखाले, शरीरका आँखाले पनि देख्ने योग्य मैले बनाइसकेको छु, परमेश्वर भन्नुहुन्छ। त्यसैले भन्नुभएको छ, किनकि यदि तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाइसके भनी विश्वास राख र त्यो तिमीहरूको निम्ति निश्चित रूपमा भइसकेको छ, पाइसकेको भनी विश्वास राख। यो चाहिँ स्वर्गको तरिका, स्वर्गको नियम। यो कुरा संसारको आत्माले बुझ्न सक्दैन। संसारको लागि मूर्खता हो भने हाम्रो लागि यो कुरा सत्यता हो, परमेश्वरको शक्ति हो, परमेश्वरको तागत हो, हैन? त्यसै कारणले भन्नुभएको छ र परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले र हरेकले अनन्त जीवन पाओस्, कोही पनि नाश नहोस्। परमेश्वर इच्छा गर्नुहुन्छ। शैतानको इच्छा नाश मात्रै होस्, तुच्छ होस्, गरिब होस्, दुखी होस्, रोगी होस्, यसलाई सम्हाल्ने कोही पनि नहोस्, माया गर्ने कोही पनि नहोस्, शैतान चाहन्छ। तर परमेश्वर चाहनुहुन्छ ताकि ममाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्तको जीवन पाओस्। कसले भन्नुभएको छ? परमेश्वरले। यो आज हामीले पाएको सच्चाइमा आएर पाएको एउटा चङ्गाइमा तुलना नगर्नु परमेश्वरलाई। चङ्गाई पाउनुभयो सिद्धियो होइन, अनन्तताको प्रशस्तताको भण्डार परमात्माले तपाईँ हाम्रो जीवनमा दिनुभएको छ। आज उद्धार पायौँ, आज जीवन पायौँ, धन्यवाद पिता, भइसक्यो बोल्यौँ। यति मात्र होइन, यस युगको लागि 1000% भइसक्यो, त आउनेवाला युगौँ युगको लागि पनि अनन्त स्वर्गका ढोका परमात्माले तपाईँ हाम्रो लागि अनन्त रहिरहने आशीर्वादको भण्डारहरू उघारेर दिइसक्नु भएको छ। आज पायौँ सिद्धियो भयो नै, आउने समयमा पनि युगौँ युगको लागि उचाइको जीवन हो यो, आशिषको जीवन हो यो। आज वचन खायौँ, आज उद्धार पायौँ, सिद्धियो नै, युगौँ युगको लागि यो संसार पनि स्वर्ग। संसारमा चाहिँ मरेपछि स्वर्ग भन्नुहुन्छ, यहाँ रहँदै त नर्क छ भने स्वर्ग कसरी होला र? कसरी अपेक्षा गर्नु? तर हाम्रो लागि चाहिँ आज जीवित छँदै यहाँ स्वर्ग छ भने हाम्रो लागि आउने युगौँ युग पनि स्वर्ग परमात्माले बनाइसक्नु भएको छ, स्वर्ग दिइसक्नु भएको छ। युगौँ युगको लागि परमात्मा पिताले सच्चाइको मार्ग खोलिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद गरेपछि धन्यवाद गरेको कामलाई परमेश्वरले व्यर्थमा खेर जान दिनुहुन्न। युगौँ युगको लागि टिक्ने कार्य परमात्माले दिइसक्नु भएको छ। शैतानका ढोका कहिल्यै खुल्ने छैनन् हाम्रा जीवनमा। परमेश्वरको तर्फको ढोका कहिल्यै बन्द हुने छैन हाम्रो जीवनमा। यस्तो सामर्थ्य जीवन पिताले खोलिदिनु भएको छ, यस्तो मार्ग खोलिदिनु भएको छ, यस्तो बाटो बनिदिनु भएको छ। त्यसैले हाम्रा गुरुले भन्नुभएछ कि बाटो सत्य र जीवन म हुँ, म भन्दा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। बाटो सत्य अनि जीवन पाउने बाटो भनेको हामी येशू मसीह बन्नु र परमेश्वरलाई पुकार गर्नु नै सत्य बाटो र जीवित बाटो र जीवित मार्ग यही हो। यहाँभन्दा अरू कुनै बाटो छैन। यही मार्गमा सन्तुष्टि रहनुहुन्छ, यही मार्गमा मन दिनुहुन्छ, यही मार्गमा उत्साहित रहनुहुन्छ, यही मार्गमा निरन्तर लागिरहनुहुन्छ। परम पिता परम ईश्वरले अनन्तको जीवन तपाईँ हाम्रो जीवनमा दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ। र त्यसैले परमात्माले भन्नुभएको छ र कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। पिताको इच्छा यो छ कि एकजना पनि नष्ट नहोस्, कसैको पनि विनाश नहोस्, कसैमा पनि दुःख नहोस्, कसैमा पनि तुच्छ जीवन नहोस्, कसैमा पनि डर नरहोस्, हैन? परमेश्वर चाहनुहुन्छ सबैले सुख पाउन्, सबैले आनन्द पाउन्। कसले चाहनुहुन्छ त? परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले नाश नहोस्, दुःख नहोस्, रोग नहोस्, कष्ट नहोस्, अहङ्कार नहोस्, ज्यालेसी नहोस्, घमण्ड नहोस्, सम्बन्धमा किरा नलागोस् परमेश्वरले चाहनु भएको छ भने अब पुरा हुन्छ। परमेश्वरकै इच्छा 1000% हाम्रो जीवनमा पुरा भइसकेको छ। परमेश्वरले आशीर्वाद दिइसक्नु भएको छ। परमेश्वरको इच्छा भनेको सबैभन्दा महान इच्छा हो। यो इच्छालाई परमात्माले 100% हाम्रो जीवनमा पुरा गरिसक्नुभयो। अब परमेश्वरलाई धन्यवाद गर्नु, पिता तपाईँको इच्छालाई मेरो जीवनमा पुरा गरिसक्नुभयो परमात्मा। जो तपाईँ चाहनुहुन्छ, तपाईँले चाहेको काम मात्र हुनुपर्छ मसँग। शैतानको इच्छालाई खरानी बनाइसक्नुभयो। तपाईँको इच्छालाई 1000% यो जीवनमा पुरा गरिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भन्नुहोस्, 100% स्वर्ग प्रकट परमात्माले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ, भइसकेको छ। त्यसैले भन्नुभएको छ, किनकि परमेश्वरले सबै यो जगतलाई बनाउनु भयो कसले त? परमेश्वरले। अन्न अनाजलाई बनाउनु भयो कसले त? परमेश्वरले। तपाईँ हाम्रा नसा हड्डी, तपाईँ हामीले फेरिरहेको सास, तपाईँ हामीले हेरिरहेको आँखा, तपाईँ हामीले बोलिरहेको यी आवाजहरू, यी मुखहरू, तपाईँ हामीले चलाइरहेका यी हात गोडाहरू, सबै चिज कसले बनाउनु भयो त? परमेश्वरले। अनि यो सबै कुराको संरक्षण पनि कसले गर्नुहुन्छ? परमेश्वरले। यी सबै कुराको उपचार पनि कसमा सम्भव छ? परमेश्वरमा। र उपचार पनि गरिसक्नु भयो कसले त? परमेश्वरले। भइसकेको बोल्ने काम कसले गर्ने? हामीले। भइसकेको अनुसार बोली अनुसार काम गरेर देखाउनुहुन्छ कसले? परमेश्वरले। जो हाम्रो को हुनुहुन्छ? पिताजी हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ। स्वयं हाम्रो जीवनमा 1000% काम परमेश्वर पिताले गरिसक्नु भएको छ। त्यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा र भन्नुभएको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन। दोषी ठहराउनलाई भनी त पापी होस्, त रोगी होस्, त ऋणी होस्, त गरिब होस्, त तुच्छ होस्, त तुच्छ जातको होस्, त तुच्छ धर्मको होस्, त कालो होस्, त नराम्रो होस् भन्नको लागि परमेश्वरले संसारमा एकमात्र आफ्नो पुत्रलाई संसारको लागि परमेश्वर।